त्यो राम्रो बाटोमा जाओस् भन्ने कुराहरू, मतदान हुँदाखेरि आफूले मत अभिव्यक्त गर्ने कुराहरू ती स्वाभाविक हुन्। तर सबै क्षेत्र राजनीतिमा नै केन्द्रित हुने। उद्योगी व्यवसायीहरूको निर्वाचन हुँदैछ, उद्योग क्षेत्रलाई, व्यवसाय क्षेत्रलाई कसरी राम्रो गर्ने ती एजेन्डा के हुने भन्दा त्यहाँ पनि पार्टीका, यो पार्टीको उम्मेदवार, त्यो पार्टीको उम्मेदवार, अर्को पार्टीको उम्मेदवार। सामाजिक क्षेत्र, अन्तर्राष्ट्रिय क्षेत्रको रेड क्रस आउँछ, यहाँ सरुवा भएर आउने एकजना प्रमुख जिल्ला अधिकारी यहाँ सरुवा भएर आयो भने सोध्या हुन्छ कुन पार्टीको। यहाँ जिल्ला प्रहरी कार्यालयमा प्रमुख डिएसपी, यहाँ डिएसपी रहने व्यवस्था छ, डिएसपी आउँदाखेरि कुन पार्टीको। यहाँ कहीँ आर्मीको चाहिँ मेजर आउने कुरा होला, कहीँ प्रमुख भएर कहीँ क्याप्टेन होला को होला, त्यहाँ पनि के कुन पार्टीको, यस्तो हुन्छ र। त्यसकारण हामी यति धेरै लाग्यौँ जबै कुरामा राजनीतिक गर्ने, व्यवसायीहरू आफ्नो व्यावसायिक हितको लागि, सामाजिक क्षेत्रमा काम गर्ने त्यो सामाजिक क्षेत्रको हितको लागि हामी राजनीतिक आस्था हुनसक्छ, विश्वास हुनसक्छ, बाहिरहरू हुनसक्छ, तर त्यहाँ प्रकट गरेनौँ भने त्यसले त्यो व्यावसायिकता वास्तवमा चाहिँ सफल हुने र सही नेतृत्व गर्न सक्छ। उद्योग वाणिज्य महासङ्घको चुनाव भयो, कुन कुन पार्टीका को को बनाएको छ। यस्ता परिपाटीले सब क्षेत्रमा राजनीति यसरी गयो भने स्वस्थ हुँदैनौँ, मलाई त्यस्तो लाग्छ। अब प्रसङ्गवश अगाडि मैले त्यसलाई कुनै अन्यथा ठानेको छैन, हिजोको हिसाबले हिजो भन्न मात्रै छुट्या हो, नभए अरू सबै ठिक थियो। केपि ओलीकै हो, त्यो तपाईँहरूलाई थाहा छ। त हिजो भन्न छुटाउनु भयो हुँदाखेरि यहाँ अलिकति आपत्ति कताकति के पर्यो, आज होइन, आज म राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष हुन साथ यहाँलाई थाहा छ मैले सबै जिम्मेवारीहरू पार्टीका छोडेर राष्ट्रिय सभा सञ्चालन गर्ने र त्यो तटस्थताको हिसाबले सबैलाई समान देख्ने हिसाबले जानुपर्छ भन्ने हाम्रा परम्परा हुन्, त्यो हिसाबमै म लागेको छु। हुन त उहाँलाई मात्रै अब अहिले उहाँले त्यो भन्नुको होइन, यहाँ अखबारको लागि तयारी हुनुभएको छ साथीहरू, भरे चाहिँ यहाँले पठाएकोमा अनि यो फलानु गुटतिरको भनेर फेरि आउँछ, अनि त त्यही पर्छ नि त। अस्ति अस्ति पनि म देखिरहेको छु है, सभामुखलाई अर्को पक्षको, मलाई यो पक्षको भनेर। हिजो आउँदाखेरि हो त्यो त लुकाउनु परेन, तर अहिले के गरिरहेको छु भन्ने। यसकारण म त राजनीतिक हिसाबले चुनिएर त्यहाँ गएको मान्छे सबैको साझ हुनुपर्छ भनेर त्यो भएको छोडेर बस्ने, अनि उद्योगिक व्यवसायीहरू चाहिँ पार्टीका झन्डा बोकेर अनि चुनावमा आउने, बाहिर जुलुसमा पार्टी चल्दाखेरि जाने कुरा अलग होला, तर यहाँ सङ्गठन बनाउँदाखेरि त त्यो झन्डा नबोकिकन आइदिनु, व्यावसायिक हकहितको लागि कसले राम्रो गर्यो, कसले अगुवाई गर्दाखेरि त्यो राम्रो भयो भन्ने कुरा सोचिदिनु भयो भने पो यो संस्था राम्रो हुन्छ। कुनै पार्टीको साथ लिएर हामी चाहिँ चुनाव जित्यौँ भने त्यो पार्टीले भनेको गर्न बाध्य हुन्छ अनि बायस हुन्छ, अनि उद्योग व्यवसाय कसरी फस्टाउँछ। हिजोका दिनमा अलिकति हामी समीक्षा गरौँ। पञ्चायतकालमा सङ्गठन चुप लाएर बस्छ, विपक्षको चर्को आवाज उठाउँछ, अनि फेरि भोलि त्यो सत्तामा आउँदाखेरि अर्को चाहिँ नि आवाज उठाउँछ, त्यो चुप लाएर बस्छ। सत्ताले पनि प्रयोग गर्छ, तिमी चुप लाग है भनेपछि अनि अप्ठ्यारो पर्छ भने चुप लाउनु पर्यो। यस हिसाबले ती आफ्नो विशुद्ध व्यावसायिक हितको लागि, सामाजिक हितको लागि चाहिँ तपाईँहरू लाग्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, व्यक्तिगत रूपमा विभिन्न ठाउँमा हुनुहुन्छ, त्यो अलग कुरा हो, तर त्यसरी लाग्नुभयो भने मात्रै त्यो संस्थाले राम्रो नेतृत्व गर्न सक्छ, त्यो सफल हुन सक्छ। मलाई त्यस्तो लाग्छ। अब यहाँलाई उपयुक्त लाग्छ, भविष्यमा त्यो ढङ्गले चल्नुहोस्, लाग्दैन त आफ्नो ठाउँमा लाग्नु भएको छ। तर म्याग्दी उद्योग वाणिज्य सङ्घले धेरै राम्रो अघि पनि प्रशंसा पत्र मात्रै नगद पुरस्कार प्रदान गरेर अरू विभिन्न क्षेत्रमा जसरी सम्मान गर्ने, पुरस्कृत गर्ने कुराहरू गर्यो। एउटा नयाँ उद्योग वाणिज्य महासङ्घकै साथीहरूले, अरू छिमेकी उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि यसको प्रशंसा गर्नुभएको छ अघि बोल्दाखेरि पनि। वास्तवमा उहाँहरू सर्वसम्मत भएर आएपछि एउटा ऊर्जा प्राप्त हुन्छ। बागलुङको अध्यक्ष गइसक्नु उहाँले भन्नुभयो, बागलुङ पर्वतमा त्यो टिम बाँधेर उठ्यो, एउटा पार्टी पार्टी बन्यो, एउटा हातले असर गर्ने भयो, अनि कसरी काम हुन्छ व्यावसायिक क्षेत्रमा? अर्को संस्था खोलिदिन्छ, अर्कोतिर लाग्छ हार्दा बित्तिकै, पार्टी जस्तै भएपछि त त्यहाँ त रहँदैन।
हो, यसकारण मिलेर गर्दाखेरि साथ पाइन्छ, राम्रो काम गर्न सकिन्छ। त्यसकारण मिलेर गर्नुहोस्, व्यावसायिक मान्छे छान्नुहोस्। चुनाव हुँदाखेरि पनि पार्टीको भनेर भोलिका अखबारमा चाहिँ नि यो पार्टी पक्षले जित्यो, यहाँ यो गयो, यस्तो चिज नहोस्। त्यहाँ जाँदा पनि व्यावसायिक मान्छेहरूमै आए, यसरी आयो भन्ने खालको सन्देश जाने गरिकन गर्नुभयो भने त्यो राम्रो हुन्छ। मैले यस सन्दर्भमा यति मात्रै कुरो राखेँ। जिल्ला थिएन, धेरै प्रयत्न गर्नु मानेज्यू, अरू मैले भने ठाउँमा म भने अहिले केही हिमाली जिल्लाभन्दा थप सुविधा त्यहाँ आउन पनि सक्ने हुँदाखेरि अब कहिलेकाहीँ किन हामीलाई हिमाली भनेर त एकदम दुर्गमतिर पुर्यायो कि दुर्गम त छँदैछ, कहीँ धकेल्नु परेकै छैन, तर त्यसको कारणले पाउने सुविधाको लागि सहयोग हुने हुन्छ, त्यो भएको छ। हामीले अघि प्रसङ्ग आयो, मैले पनि विभिन्न ठाउँमा भन्ने गरेको छु, उद्योग वाणिज्य दुईटा शब्द, व्यवसायका पनि दुईटा पार्ट, उद्योग एउटा पार्ट हो, व्यवसाय अर्को पार्ट हो, जोडे उद्योग वाणिज्य सङ्घ भएको छ। तर अधिकांश ठाउँमा नेपालको हाम्रो के छ भने उद्योग एकदमै कम, वाणिज्य क्षेत्र बढी। त्यो उहाँहरूको मात्रै दोष होइन, तर अलिकति ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने 2000 रुपियाँको चिया पसल गरे पनि त सदस्यता पाइयो त वाणिज्यको त, त्यो वाणिज्य क्षेत्रमा जान जति सजिलो छ उद्योगमा त त्यतिले पुग्दैन। पसल गर्नलाई त अरूले भन्नुभएको छ विभिन्न खालका त्यसको दर्ता प्रक्रिया, नवीकरण प्रक्रिया, झन्झटिला कुराहरू, यसले गर्दाखेरि पुँजीको पनि ठुलो भोल्युम चाहिने, पक्कै पनि गाह्रो छ। तर पनि हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो ठाउँ हेरेर हामीले भारतको, चिनको, हाम्रा छिमेकी नै भनौँ न, दुईटा छिमेकीको त्यहाँ भएका जस्ता उद्योगहरू अरू संसारका छौँ, त्यहाँ भएका जस्तै खालका उद्योग हाम्रा त्यो प्रतिस्पर्धामा जाने नहोला, तर हामी साना उद्योगहरू हाम्रा यहीँका उत्पादन हामी के गर्छौँ, उद्योगकै कुरा गर्दाखेरि हाम्रो बानी कस्तो भएको छ, बाटो बन्ने छ, यही मौका हो, त्यहाँबाट के के लिनुपर्छ, सजिलै बाटो भएन भन्छौँ, बजेट आरो करोडौँको, अनि अलिक चाक्लो बनाउँदा पनि दिएको छैन, अनेक दुःख त्यहाँनिर निर्माण व्यवसायलाई आयो, त्यहाँ ढुङ्गा झिक्नु हुँदैन, गिटी झिक्नु हुँदैन, या यसो गर्न फेरि दुःख दिने हामी नै हुन्छौँ, अनि ढिलो बहाना बन्छ अनि उनीहरूलाई, अनि बहाना बनेपछि उनीहरू वर्षौँ त्यो बाटो बन्दैन। हाइड्रो पावर हामी सबैको दिमागमा के हुन्छ, उद्योगीहरूको केही के लगानी गर्ने, कति गरेर लगानी गर्नुहुन्छ, तर हामी सजिलै के भन्छ, हामी जहाँ खोला छ, हाम्रो जमिन छ, ए यो विद्युत उत्पादन गर्ने खरबौँ कमाउने, हामी सिद्धिमा किन दिने भनेर अनेक अनेक दिनुपर्ने मुआवजा अरू सामान्यत त गरिसकेका हुन्छ, तर यति अनुचित खालका माग पनि हामी राखेर झन्झट बनाइदिन्छौँ नि। अनि त्यो उद्योग राम्रो हुन नपाएपछि हाइड्रो उत्पादन भयो भने के फाइदा हुन्छ? यदि हामीले यहाँको जलविद्युत उत्पादन गऱ्यौँ, म्याग्दीमा कुनै पनि पालिकामा रोयल्टी बापतको 10% त्यहाँ पाइने हुन्छ, आफूले स्थानीय सरकारले पाउँछ रोयल्टीको 10%। अनि त्यो पैसा प्रत्येक वर्ष आउन थाल्यो विकासका काम, अनि अन्यत्र जानै पर्दैन नि। हामी 100, 200, 300, 500 मेगावाटको बिजुली हाम्रो पालिकामा उत्पादन गरौँ, त्यो बाँध बनेको र पावर हाउससम्म आउने जुन जुन पालिका पर्छन् ती सबैले त्यहाँबाट त्यो वितरण गरेर पैसा पाउँछ। धनी हुनको लागि खालि केन्द्र सरकारले बजेट कति दियो भन्ने होइन, हाम्रो स्रोत परिचालन गर्ने छिटोभन्दा छिटो हाइड्रो पावर बनोस्। अब हो हिजो अप्ठ्यारो थियो, उत्पादन गर्यो, तर उत्पादन गरेकोलाई चाहिँ बजारमा लाने माध्यम थिएन। पहिलाभरि उत्पादन गरेको बिजुली कस्तो भन्दाखेरि अब यहाँले भने जस्तै चिमखोलामा पानी छ, बेनीमा खानु परेको छ, त्यो पानी के गर्ने, त्यस्तै भएको छ। उत्पादन गरेको बिजुली चिमखोलाको पानी जस्तो। अब त्यहाँ पाइप बिछ्याएपछि बेनीमा झर्छ, हो त्यही पाइप हो चाहिँ ट्रान्समिसन लाइन भनेको। अनि अब नपुगेको ठाउँमा जान्छ, बेच्नलाई जाने भयो। अहिले दाना खुर्कोट प्रसारण लाइनको उद्घाटन भयो अस्ति 22 गते। अब यताका उद्योग उत्पादन भएकोलाई ढुक्कले बेच्न पर्ने, नभए उत्पादन गर्यो बिक्री नभएपछि झन् घाटामा गयो। अघि भन्नुभयो नि प्रत्येक वर्ष चाहिँ 40-50 करोड घाटा हुने, कहीँ 1 अरब घाटा भयो भने कसरी उद्योगी अगाडि बढ्छ? त्यसकारण ट्रान्समिसन लाइन बनाउने बेलामा ल हामी जग्गा दिने, मुआवजा लिनुपर्ने एउटा पोलिसी जे छ त्यो अनुसार गर्नु, तर अरू झन्झट गर्नु भएन नि।
तार टाङ्दै गएको छ, बिचमा आएर पछि गएर के भने यो बिचको मेरो हुँदैन भनेर एउटा हुन्छ, त्यो एउटामा चाहिँ कहाँ सार्न मिल्छ? त्यसको कारण यो समयमा सकियो भने हामीले लाभ लिन सक्छौँ। आइसकेपछि मात्रै त्यसलाई अगाडि बढाइदिने हो। त्यो सबै कुराहरू गर्ने सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। कहीँ कहीँ निजी विधेयकहरू भनेर आउन सक्छ, प्राइभेट बिल भनेर, त्यो अलग कुरा हो। तर मैले सहजीकरण गर्छु, यहाँहरू लाग्नुहोस्। समग्र उद्योग क्षेत्रका के समस्या हो, ती समस्यालाई कसरी समाधान गर्ने हुनुभयो त्यो मैले होइन, तपाईँहरूले त्यहाँको योजना, राम्रा योजना जो सङ्घबाट आउन सम्भव हुन्छ त्यस्ता योजना। अहिले त सङ्घले खास योजनाहरू पनि सङ्घले बजेट विनियोजन गर्ने योजना अलि फरक खालका छन्, प्रदेशले गर्ने, स्थानीयले गर्ने छुट्याएको छ। तर सङ्घीय बजेट अन्तर्गत सङ्घीय योजना पर्ने भएका त्यस्ता योजनाहरूको बारेमा यहाँहरू म कहाँ आउँदाखेरि मैले यो म्याग्दीको, यो बागलुङको, म राष्ट्रिय सभा अध्यक्ष देशभरिकै हो, मैले भनिहालेँ, म जन्मेँ हुर्केँ त्यहाँ, म जनप्रतिनिधि भएर बसेँ, यसकारण बढी त्यहाँको बारेमा चासो हुने कुरा त मलाई त्यहाँ कसैले भन्नै परेन। कहाँ बाटो हिजो लान खोजेको थिएँ, कहाँ के अप्ठ्यारो थियो, कहाँ सिँचाइ थियो, कहाँ के छ त्यहाँको लागि मलाई जति थाहा छ, अरू जिल्लाको थाहा नहुने कुरा स्वाभाविक हो। त्यस कारण त्यहाँको केही भनिनु पर्यो। भन्दा गर्ने कुरामा म आफू लाग्ने कुरा यहाँलाई फेरि पनि भन्न चाहन्छु। केही प्रतिशत स्थानीय पालिकाले त्यसमा राख्नुपर्ने, अरू सङ्घीय सरकारले दिने र अनि केही प्रदेश सरकारले तीन तहकै स्वामित्वमा निजी आवासहरू विस्थापित भएकाहरूलाई बनाउने गरी कार्यविधि बनाएको छ। त्यो छिटो ल्याउने, छिटो पास गर्ने, आफ्नो ठाउँबाट प्रतिबद्धता जनाउने, काम छिटो गर्ने सबैको दायित्व छ। अब त्यो समयमा हामी सबै जागरुक भएनौँ भने जसले जागरुक भयो त्यहाँ काम गर्छ, नहुनेले ढिलो भएपछि अनि अरू भनेर कराएर गुनासो गरेर केही अर्थ हुँदैन। त्यस्ता सम्भाव यी कुराहरूमा हाम्रो ध्यान गएको छ। यही मानवज्यूहरूले बारम्बार पारीतिर पनि, पारी त पर्वत पर्यो, बगरफाँडतिर त्यहाँ पुल चाहियो। अनि त्यो कुरो गरिसकेपछि यो पेट्रोल पम्पभन्दा माथि झोलुङ्गे पुलको आसपास मलाई अध्यक्षज्यूले अहिले यसो गरेर बेली ब्रिज होइन, अर्को राम्रो सिमेन्ट पुल बन्दैछ, ढुक्क हुनुहोस्। अब 2-3 महिनामा त्यो सोइल टेस्ट गर्न आउँछ, अनि त्यो रिपोर्ट डिपिआर बनेपछि टेन्डर हुन्छ। अब अलि यताउति गर्दाखेरि 2-3 महिना त्यो रिपोर्ट यताउतिले गर्दाखेरि सकभर मेरो उद्देश्य चाहिँ नि यो आर्थिक वर्षमा नै त्यो यसको टेन्डर गराउनेछ। अनि त्यसले हुन त त्यो पर्वततिर जोडिया भएर अध्यक्षले भने भन्ने पनि गर्न सकिएला भन्नलाई होइन, तर त्यता भए पनि त्यो बगरफाटमा हेऱ्यो भने जनसङ्ख्या म्याग्दीकै धेरै गरेर बस्नु भएको छ। त्यसकारण गर्ने कुराहरू मैले उहाँहरूले भन्ने आफै लाग्नु भएको छ, थप मैले भन्ने कुरामा म लाग्ने कहीँ कुरा कमी हुँदैन। तपाईँहरू आउनुहोस्, आउनु पनि भएको छ, नआएको जनप्रतिनिधि पनि आउनुहोस्, भनौँ, लागौँ, राम्रो बना, देशलाई नै राम्रो बनाउने भने हामीलाई आज एउटा जिल्ला गाउँको कुरा मात्रै होइन। किनकि जुन हामीले, म आफैले पनि मेरो व्यक्तिगत हिसाबले तपाईँहरू पनि धेरै राजनीति गर्ने मान्छेहरू निरङ्कुशताको विरुद्ध लडेर अध्यक्ष हुन्छु भने त अहिले भइयो अध्यक्ष अलग कुरा हो, मरिया भएको अध्यक्ष हुन्थ्यो, जेल बसेकै हो, आज अध्यक्ष हुन्छु भने जेल बस्या हो र? त्यो बेला जेलमा बस्दाखेरि थुनुवा भनेर चाहिँ हस्पिटल लिएर जाने ल्याउने हतगडीसम्म मैले लाउनु परेन, शान्ति सुरक्षा भएर, नत्र अरू नेताहरूले कति हतगडी लगाए, त्यो हतगडी लगाउने सुरक्षाकर्मीले भोलि अध्यक्ष हुन्छ भनेर सोचेको थियो र थिएन। यसकारण हामी त परिवर्तनको लागि लायौँ, राजनीतिक परिवर्तन गऱ्यौँ। अब भनेको विकास निर्माणको लागि समृद्धिको अभियान हो। संविधानमा नेपाली जनताको लागि सबै अधिकारहरू यति अवतिष्ठभन्दा कहिल्यै अपरिवर्तनीय भन्ने होइन, परिवर्तन हुन सक्छ, तर संसारका राम्रा संविधान मध्येमा नेपालको पनि पर्छ एउटा संविधान। भनेपछि अधिकारको हिसाबले जनताका प्रतिनिधिबाट नै संविधान लेखेर अधिकार सुनिश्चित गऱ्यौँ, राजतन्त्र फाल्यौँ, राजनीतिक उपलब्धि हामीले त्योभन्दा के पाउने? अब भनेको स्थिरता हो, सुशासन हो, न्याय हो, आम नेपालीको विकासको त्यो चाहना निश्चित रूपमा पनि। खाडीको अघि कुरा गर्नुभयो साथीहरूले, खाडीमा के छ? एउटा तेल छ, त्यो समुद्र छ, पानी छ, माछा छैन, प्राणी छैन। 45, 50, 55 डिग्री सेल्सियस तापक्रम छ, ऊँट बाँच्छ, भेडो बाँच्छ, मच्छर हामीलाई टोकेर आएको छ, त्यहाँ त मच्छर पनि बाँच्दैन गर्मीले गर्दा। त्यो ठाउँले विकास गरिरहेको छ, त्यहाँ काम गर्न हामी गएको छौँ।
कस्तो देशका मान्छे गएका छौँ? हिमाल छ, पहाड छ, तराई छ। त्यो मरुभूमिमा बाहिरबाट माटो लर गमलामा चाहिँ बिरुवा हुर्काउनु पर्छ। त्यही कतारमा माटो बाहिरबाट लर अलिकति पहाड जस्तो बनाएर बिरुवा रोपेको छ। हाम्रो त यहाँ पकेटबाट खस्यो बिउ भने उम्रेर आफै उम्रन्छ, ढुङ्गा कापमा पनि उम्रिया छ। प्राकृतिक हिसाबले नेपाल गरिब होइन। हिजो शासन सत्ता सम्हाल्नेले जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गरेनन्, दमन गरे र आफू केन्द्रित भए। यसकारण हामीले त्यो व्यवस्था परिपाटी, त्यो अलोकतान्त्रिक निरङ्कुश परिपाटी विरुद्ध लड्यौँ। तर अब हामीले त्यो दिशामा जानुपर्ने बेलामा अघि नै भनिहाल्नुभयो, 5 वर्ष भने अस्थिरता, राजनीतिक अस्थिरताले विकास हुँदैन। स्थिरता सुशासनको लागि एउटा पार्टीको 5 वर्ष, किनकि बहुदल आएपछि कमसेकम लोकतन्त्र बहुदल आइसकेपछि हामी 48 पछि त राजतन्त्र भए पनि चुनाव लडेरै जनताका प्रतिनिधि प्रधानमन्त्री बन्ने गरे हो नि। तर बहुमत पाए पनि कुनै पनि सरकार टिकेको छैन। पुरा कार्यकाल 5 वर्ष कहिल्यै पनि टिकेन। आफ्नै कारणले फेरि अर्काको विपक्षीको कारणले कुन चाहिँ सरकार गिरिएको छ? कुन चाहिँ सरकार गिर्यो? गिरिजाप्रसाद कोइरालाजीको सरकार विपक्षले गर्दा प्रतिपक्षले गिराएको हो। अहिले चाहिँ नि प्रतिपक्षले चाहिँ नि केपि ओलीको सरकार अथवा यो संसद विघटन गर्नुपर्ने स्थिति पुर्याउने प्रतिपक्ष हो, सत्तापक्ष आफै गरिरहेछ। यसकारण साँच्चीकै नेपालका राजनीतिक दलहरू हामीहरू आन्दोलन गर्न बडा सिपालु, आन्दोलन गर्न सब मिल्छौँ, फेरि एउटाको झन्डा अर्काले बोकेर नि हिँड्छौँ। अनि जब त्यो उपलब्धिलाई जनताको पक्षमा प्रयोग गर्ने बेला आउँछ, सत्तामा जान्छौँ नि, अनि त्यहाँबाट दुईटा न्याना र गुनुर गरे जस्तो गरिकन हामी आफै झगडा गरेर जनताको अभिमतप्रति हामी कुठाराघात गर्छौँ। अब म कसले के कतातिरमा जान्न, यो उहाँहरूको काम हो, मेरो काम होइन, मैले अघि नै भनिसकेको छु। विश्वास गर्नु पर्यो, जे जे भए पनि अदालतमा विश्वासै नभए अदालतमा हामी किन गयौँ? विश्वास छ भने त्यसले गरेको फैसला कुर्नु पर्यो, शान्त ढङ्गले कुरौँ, जनता आफ्नो पक्षमा ल्याउने कुरामा लागौँ। कसका के के कमजोरी हुन्, को बेठिक को ठिक, आफ्नो आफ्नो, किनकि लोकतन्त्रमा केही समस्या पर्यो भने जनतामा जाने, जनताको फैसला शिरोधार्य गर्ने भनेरै लोकतन्त्रलाई हामीले राम्रो भनेका छौँ। त्यसो हुँदाखेरि त्यो फैसला मेरो पक्षमा भए त्यो अदालत पनि ठिक, एकदम राम्रो, अर्कोको पक्षमा पनि अदालत पनि बेठिक भन्न थाल्यो भने त त्यो त कसरी मिल्छ र? अलि मिल्दैन कि। त्यसकारण त्यो फैसला आओस्, त्यो फैसला आएपछि जे आउँछ सहर्ष जसले पनि संसद विघटनको सदर गर्यो, चुनावतिर सबै मजाले जाने। बरु अहिले भनिएको छ नि चुनाव हुन्छ कि हुन्न, हुनै पर्छ भन्नु पर्यो, हुन्छ कि हुन्न अनि किन? मिति घोषणा भएको छ, नभएर हुन्छ, नगरेर सुख पाइन्छ, गर्नै पर्छ भनेर हामी दबाब दियौँ। अब विघटन गरेको बदर गरिदियो भने पुनर्स्थापित हुन्छ, अनि जोड घटाऊ, अब फेरि त्यहाँ लेनदेन के के हो, जे जे चल्ला त्यो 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 अभ्यासमा जाने कुरा होला भने आफ्ना कुरा मुठभेड हुने हो कि बन्द हडताल जुलुस नाराले फेरि व्यवसाय चौपट भएर अब के हुने हो भन्ने खालको बन्यो भने देश कसरी उठ्छ? यसकारण भन्ने त सबैले हामी चिन्ता गरेकै भन्छौँ, तर व्यवहारबाट चिन्ता गरौँ। हिन्दू राष्ट्र घोषणा हुन्छ रे, राजतन्त्र फिर्ता, एकजना व्यक्तिले घोषणा गरेर हुन्छ, संविधानले त्यही भनेको छ। अहिले कसैले एकजनाले घोषणा गरेर म फिर्ता गरेँ भनेर हुन्छ? संविधान दुई तिहाईले संशोधन गर्ने अनि मात्रै त्यस्ता कुराहरूमा, त्यो पनि गणतन्त्रको बारेमा त ठाउँ दिएको छैन अरू विषयहरूमा। त्यसकारण हामी त्यसलाई बलियो बनाउने, दलहरू कहिलेकाहीँ चाहिँ अब मिल्दैन, फुट्यो भने जनताले हिसाब किताब गरिदिने हो, फैसला गर्ने त सर्वाधिकार सम्पन्न जनता हो। यसकारण त्यहाँबाट फैसला भएको कुरालाई स्वीकार गर्ने, अगाडि बढ्ने, त्योभन्दा विकल्प अर्को छैन। अरू गरेर नोक्सानी मात्रै हो। अलिअलि आफूतिर मान्छे जनमत तान्नको लागि गरिने नारा जुलुस आमसभाहरू एउटा कुरा होला, त्यो शान्तिपूर्ण ढङ्गले कहिलेकाहीँ गर्दाखेरि आफू सबैलाई चाहिँ अप्ठ्यारो पार्ने गरी अरू ढङ्गले गएर कसैको पनि हित हुँदैन। हिजो त राजतन्त्रको पञ्चायतको बेला लड्यो, पछि राजतन्त्रको विरुद्ध लड्यो, अब कुन तन्त्रको विरुद्ध लड्ने है? यसकारण।
अन्तिम व्याख्या त त्यसले गरेको मान्ने भनेर हामीले भनेपछि त्यसले जे फैसला गर्छ धैर्यतापूर्वक त्यसलाई ग्रहण गरेर जाने सबभन्दा राम्रो हुन्छ, मलाई त्यो लाग्छ, मेरो आफ्नो विचारमा त्यो लाग्छ।